देवी प्रपन्न रति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल कार्तिक 10 गते बुधबारको दिन वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 साथ वैदिक विज्ञानको प्रयोग देख्न जाँदै एउटा मागन्ते जीवन त्यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएको जीवन अनि देवालय र तीर्थहरू संकल्प अग्निलाई साँची राखेर गरिएको जीवन अनि ती आमाका आँसुहरू र हाम्रो वैदिक सनातन धर्म संस्कृति माथि जुन प्रहारहरू वर्तमान परिस्थितिमा हामीले अनुभव गरिरहेका छौँ, त्यस विषयबाट हामी दैवी प्रकृति सिद्धि र शक्तिहरूको अनुसन्धानपूर्वक हामी गइरहेका छौँ। हामीलाई वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल यो कसरी आफ्नो राष्ट्रिय गौरवलाई गुमाउन गयो, यो हामीले निरन्तर सोचिरहेका छौँ। यी पृथ्वी माता यी फूलहरू फुलाउँछिन्, यी खाद्यान्नहरू दिन्छन्। आहा, जीव मात्रलाई जीवन शक्ति दिने माता उनलाई आजको मानव विकासले जसरी खनिजहरू उत्खनन गरेर धुवाँ, धुलो, कार्बन ग्यास उत्सर्ग गर्दै जुन जलवायुमा प्रदूषण तथा जलवायु परिवर्तनका समस्याहरू हामीले अनुभव गरिरहेका छौँ, त्यसका साथमा हामीले हाम्रो गोर्खा राज्य नेपालको जुन राष्ट्रिय गौरवको वैदिक सनातन धर्म संस्कृति थियो, त्यसलाई लथालिङ्ग छताछुल्ल पार्ने जुन प्रयासहरू हुँदैछन्, पैसा सबै थोक होइन, सधैँ सधैँ स्मरण राख्नुहोस्। मैले त एउटा मागन्ते जीवन हुने नाताले मातासँग प्रकृति र दैवी ती बलहरू, बुद्धिहरू, विद्याहरू मागिरहेको छु। यो कहिले पनि भुलले नसम्झनुहोला कि मैले मागन्ते भिखारी भन्दा कि जीवन जिउनका लागि हात फैलाएर सडकमा हिँड्ने मान्छे मेरी माका आशीर्वाद र ती वरदा हातहरूले मलाई त्यस्तो जीवन दिएको छैन। मैले त यो गोर्खा राज्य नेपालको लागि आफ्नो जीवन इतिहासको पानामा कोर्नका निमित्त मैले वैदिक विज्ञानको अनुसन्धान गरिरहेको छु र मैले हाम्रो वैदिक विज्ञान साथ वैदिक सनातन धर्ममा के कस्ता दैवी र प्रकृति शक्तिहरू छन् ती सबै अनुसन्धान गरेर प्रयोग गर्दै देख्नु पनि छ। किनकि मेरो यो अस्वस्थ शरीर थियो, भौतिक शरीर, मेरी माले मलाई आशीर्वाद र वरदान दिएर मैले जुन जीवनहरू पाउन पुगेको छु, ती डाक्टर र नर्सहरूलाई म बार बार स्मरण गर्दै धन्यवाद दिन्छु, जसले मेरो स्वास्थ्यलाई आजको यस परिस्थितितिर उभिनका लागि लायक बनाइदिए। र हामीले विज्ञानका चस्मा लगाएर मात्र हर विषयहरूलाई विचार गर्नुपर्छ भन्ने मैले निष्कर्ष लिएको छु। र वैदिक विज्ञानको प्रयोग गर्नका निमित्त मानव जातिलाई पर नै राख्नुपर्ने हुन्छ र मैले त्यही नै विधि लिनका निमित्त गइरहेको छु र त्यही नै हुनेछ। र मलाई एउटा के थियो भने अग्नि साँची राखिएको यस देवालय र तीर्थ सङ्कल्पहरूमा कोही यो सामाजिक र राष्ट्रिय सम्पत्तिमा भालेर नाइके बनेर आफ्ना पुण्यहरू समाप्त गर्दै अत्यन्त रोगी, दरिद्र हुँदै जाने एउटा जुन अग्नि साक्षी छन्, जुन अग्नि चुला चुलामा रहने गर्छन् र जुन सूर्य जगतलाई प्रकाश गर्ने गर्छन्, उनलाई कसैले पनि छक्क्याउन सक्दैन। यो मलाई पुरा विश्वास छ। त्यसैले कोही पनि मेरा देवालय र तीर्थहरूमा सेवा गर्छन्, उनीहरूलाई अपार पुण्य मिल्नेछ। र कसैलाई कुनै कारणले साक्षी राखिएका अग्निद्वारा दोष लाग्यो भने अवश्य देवालय र तीर्थमा आएर कुचो लिएर मौन भएर झाडु पोछो लगाउने, यहाँका फुलबारीका झारपातहरू उखाल्ने, फ्याँक्ने, गोडमेल गर्ने, जलमल दिने, यस्तै गर्दा गर्दै तिनीहरूको जीवन सुखमय पनि हुन्छ, तिनीहरूको बुद्धि पनि आउँछ र समस्त समस्याहरू पनि छुट्छन् भन्ने आवाजहरूलाई मैले इतिहासका लागि यी आवाजहरू दिइरहेको छु। मेरा लागि कोही आवश्यकता थिएन, तर इतिहासले मलाई सोध्छ कि आत्रेय परमहंस भिक्षु तीर्थ, तैँले अग्निलाई साक्षी राखेर जुन देवालय र तीर्थहरू सङ्कल्प गरेको थिइस् र समाजले तँलाई दिएको जुन अनमोल सहयोग हो, ती सहयोगहरू तैँले कहिले पनि भुल्न हुँदैन र मैले भुल्ने पनि छैन। र उनीहरूको सहयोगबाट नै मैले गरेका जे जति देवालय र तीर्थ सङ्कल्पहरू छन्, मलाई त सफलतातिर पुगेको अनुभव भइरहेको छ। त्यसैले आज मैले, हुन त मैले हिजोदेखि अब अन्तिम अन्तिम भिडियोतर्फ जाँदै थिएँ, तर मलाई यी फुलहरू देखेर, पैलपुर फुलहरू देखेर मलाई लाग्यो कि पृथ्वी मातासँग जुन शक्ति र सामर्थ्यहरू छन्, अग्नि देवतासँग जुन शक्ति र सामर्थ्यहरू छन्, सूर्य देवतासँग जुन शक्ति र सामर्थ्यहरू छन्, मैले माताको स्तुति गाइरहने मान्छे हुनाले मैले भिडियो एउटा एउटा कहिलेकाहीँ जनशिक्षाका लागि दिनुपर्छ र यो पनि पत्ता लागोस् कि उनले अग्निलाई साक्षी राखेर बनाइएका देवालय र तीर्थहरूमा कोही पनि भाले र नाइके बन्दै विघ्न र बाधा पुर्याउनेहरू छन्, उनीहरूलाई यस समाजले राम्ररी चिन्ने अवसर पनि पाओस्। त्यसैले पनि मैले यी आवाजहरू दिने गरेको छु। र कसैलाई दोष लागिहालेछ भने अवश्यमेव माता तीर्थधाममा कुचो लिएर कुचो लगाउने, पुछो लगाउने, सरसफाइमा ख्याल दिने, यहाँ भएका झारपातहरू, फुलबारीहरू, बगैँचाहरू गोडमेल जलमल गर्ने। अनि तपाईँ हेर्नुहोस्, तपाईँको बुद्धि कसरी सुध्रनेछ, तपाईँको जीवन कसरी सुध्रनेछ र तपाईँको पारिवारिक जीवन कति सुखी हुनेछ। मैले यो कुनै दन्ते कथा र अन्धविश्वासका विचारहरूलाई व्यक्त गरिरहेको छैन। मैले त विज्ञानको चस्मा लगाउने मान्छे अन्धविश्वासहरूलाई खोतल्दै हेरिरहेको छु र नेपाली हिन्दूहरूको जुन दुर्दशा छ, त्यस दुर्दशा साथ यो राष्ट्रमा अवश्यमेव धर्म युद्ध हुन जाँदैछ र त्यस धर्म युद्धमा यस आत्रेय परमहंस भिक्षु तीर्थले गोर्खा राज्य नेपालको हितमा आवाज गर्नेछ। यही नै यी आवाजहरूमा मैले अभिव्यक्त गर्दै अब आजको लागि यो भिडियो यही नै रोक्छु। इच्छा थियो कि मैले अब अगाडि आवाज भिडियोबाट नगर्ने, तर पनि माताले एउटा एउटा शिक्षार्थका लागि आवाज दिँदै केही पनि दोष हुँदैन, तर मान्छेहरूलाई नजिक आउन भने नदे है भन्ने आज्ञा शिक्षा हुनाले ती मानिसहरूसँग माता अत्यन्त भयभीत हुनु गर्नुहुन्छ। जुन मानिसहरू पैसा नै सबै थोक हो भनेर धर्म, सत्य र न्यायलाई भुल्ने गरेका छन्, उनीहरू देखेर माता निकै नै डराउनुहुन्छ। किनकि आउने समयहरूमा जुन प्रकारले पृथ्वीको हामीले खनिज खनेर ती फलाम, कोइला, पेट्रोलियम पदार्थहरू यस्तै यस्तै उत्खनन गरेर जुन हामीले प्रकृति र दैवी सङ्कटहरू निम्ताइरहेका छौँ, त्यसैले पनि होला कि पैसा सबै थोक होइन, धर्म, सत्य, न्याय पनि केही चिज हो भनेर बुझ्ने गर र आवाजहरू दिने गर भनेकाले मैले आज पनि एउटा सानो भिडियो आवाज तपाईहरूसम्म पुर्याइरहेको छु। यी प्रकृति मातालाई सम्मान गर्न सिकौँ। यी समस्त देवीहरूलाई शिक्षित बनाएर मानव समाजलाई सभ्य र अनुशासित जीवनतिर लैजानका निमित्त हर राष्ट्रले प्रयास गरोस्। अवश्यमेव मानव जीवन सुखी रहनेछ। हामी सबैको जीवन प्रकृति र दैवी प्रकोपबाट रक्षित हुनेछ भन्दै मैले यो आवाजलाई यतै यतै रोक्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वबाधा प्रशमनं त्रैलोक्यसखिलेश्वरि एवमेव त्वया कार्यम् अस्मद्वैरी विनाशनम्। श्री दुर्गायै नमः।